शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा अन्तर्मुखी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल कार्तिक 29 गते शनिबार, तदनुसार 15 नोभेम्बर 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, आफ्नो चरित्र सुधार्नको लागि यादको यात्रामा रहनु छ। बाबाको यादले नै तिमीलाई सदा सौभाग्यशाली बनाउँछ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, अवस्थाको परख कुन समयमा हुन्छ? राम्रो अवस्था कसको भनिन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, अवस्थाको परख बिमारीको समयमा हुन्छ। बिमारीमा पनि खुसी लागिरहोस् र हँसिलो अनुहारले सबैलाई बाबाको याद दिलाइराख, यही हो राम्रो अवस्था। यदि आफै रोयौ, उदास भयो भने अरूलाई हँसिलो कसरी बनाउँछौ? जेसुकै होस्, रुनु हुँदैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, आफ्नो टाइम रुहानी धन्दामा सफल गर्नु छ। जीवन हिरा जस्तो बनाउनु छ। आफूलाई सावधान गरिरहनु छ। आफूलाई शरीर सम्झने कडा बिमारीबाट बच्ने पुरुषार्थ गर्नु छ। नम्बर 2, कहिल्यै पनि मायाको दास बन्नु छैन। भित्र बसेर जाप जप्नु छ, म आत्मा हुँ। खुसी रहोस्, हामी भिखारीबाट राजकुमार बनिरहेका छौँ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। अनुभवहरूको गुह्यताको प्रयोगशालामा रहेर नयाँ अनुसन्धान गर्ने अन्तर्मुखी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, स्वयंमा पहिला सबै अनुभव प्रत्यक्ष भइसकेपछि मात्र प्रत्यक्षता हुन्छ। यसको लागि अन्तर्मुखी बनेर यादको यात्रा वा हरेक प्राप्तिको गुह्यतामा गएर अनुसन्धान गर, सङ्कल्प धारण गर र फेरि त्यसको परिणाम वा सिद्धि हेर। जुन सङ्कल्प गरियो त्यो सिद्धि भयो वा भएन। यस्तो अनुभवहरूको गुह्यताको प्रयोगशालामा रहने गर, जसले गर्दा महसुस होस् यी सबै कुनै विशेष लगनमा मगन यस संसारबाट उपराम छन्। कर्म गर्दा योगको पावरफुल स्टेजमा रहने अभ्यास बढाऊ। जसरी वाणीमा आउने अभ्यास छ त्यसै गरी रुहानियतमा रहने अभ्यास गर। स्लोगनमा बाबा भन्नुहुन्छ, सन्तुष्टताको सिटमा बसेर परिस्थितिहरूको खेल देख्ने नै सन्तुष्टमणि हुन्। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ, म अन्तर्मुखी आत्मा हुँ, म अन्तर्मुखी आत्मा हुँ। ओम शान्ति।